आज हामी यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेका चार फिल्म जायरा, हजार जुनीसम्म, मारुनी, त्यसैगरी हिन्दी चलचित्र साओ, यी चारवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी चारवटा फिल्ममध्ये कुन फिल्म सुपरहिट साबित भयो र कुन फिल्म फ्लप भयो, आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ यही भाद्र 6 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र जायरा फिल्मबाट। जायरा फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि यो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि यो फिल्मको एक्सन एकदमै धेरै चर्चामा रहेको थियो, जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र जायरा फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र जायरा फिल्म भाद्र 6 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ नम्रता श्रेष्ठ, त्यसै गरी अनुप विक्रम शाहीलाई पनि। यो फिल्म एक्सनमा आधारित रहेको छ। यस फिल्ममा हामीले पहिलोचोटि नम्रता श्रेष्ठलाई एक्सनको अवतारमा देख्न पाएका थियौँ। नेपाली कथानक चलचित्र जायरा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र जायरा फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र जायरा फिल्मको बजेट रहेको छ 1 करोड 90 लाखको हाराहारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मले सुरुवातको दिनमा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्म हालसम्म आइपुग्दाखेरि 1 करोड 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। अब जायरा फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गर्नको लागि हम्बे हम्बे देखिरहेको छ। अब भोलिको दिनमा जायरा फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसै गरी अब चर्चा गरौँ साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बारेमा। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। चर्चामा यस कारणले पनि रहेको थियो कि यो फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेका थिए, जसको कारणले गर्दाखेरि पनि हजार जुनीसम्म फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्म साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, अनुभव रेग्मी, सोलन बस्नेत, सञ्जिता लुइटेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी आर्यन सिग्देलको लुक्स र एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि हजार जुनीसम्म फिल्मले लगभग आफ्नो लगानी सुरक्षित गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा भने यस फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले हालसम्म आइपुग्दाखेरि 3 करोड 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले नेपालबाटै आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी हजार जुनीसम्म फिल्म अब चाँडै नै विदेशमा पनि रिलिज हुनुभएको छ। विदेशको दर्शकबिनहरूले पनि हजार जुनीसम्म फिल्मलाई चाँडै नै हेर्न पाउने भएका छन्।
त्यसैगरी अब चर्चा गरौँ यही भदौ 13 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र मारुनी फिल्मको बारेमा। यतिखेर मारुनी फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने मारुनी फिल्म यतिखेर दोस्रो हप्तामा देशव्यापी रूपमा रिलिज भइरहेको छ भने नेपाली कथानक चलचित्र मारुनी फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। मारुनी फिल्मलाई नवल नेपालले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पुष्पल खड्का, त्यसैगरी साम्राज्ञी आरएल शाहलाई। नेपाली कथानक चलचित्र मारुनी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसैगरी पुष्पल र साम्राज्ञीको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अब चर्चा गरौँ मारुनी फिल्मले 8 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र मारुनी फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ भने यो फिल्मले यतिखेर ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मले पहिलो दिन 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आज 8 दिनसम्म आइपुग्दाखेरि 2 करोड 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब मारुनी फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 1 करोड 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म यतिखेर दोस्रो हप्तामा देशव्यापी रूपमा रिलिज भइरहेको छ। दोस्रो हप्तामा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। दोस्रो हप्तामा कुनै पनि फिल्म नआएको कारणले गर्दाखेरि पनि मारुनी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब दोस्रो हप्तामा मारुनी फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र मारुनी फिल्म यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने मारुनी फिल्म हजुरहरूलाई कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हिन्दी चलचित्र साहो फिल्मको बारेमा। यतिखेर साहो फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। दिन प्रतिदिन साहो फिल्मले बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। हिन्दी चलचित्र साहो फिल्ममा हामीले साउथ स्टार प्रभासलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रभासको फिल्म नआएको झन्डै 2 वर्ष भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि प्रभासको फ्यानहरू हिन्दी चलचित्र साहो हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यतिखेर यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। साहो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ प्रभास, त्यसै गरी श्रद्धा कपुरलाई भने यो फिल्म एक्सनमा आधारित रहेको छ। साहो हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अब चर्चा गरौँ साहो फिल्मले नेपालमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। साहो फिल्मले पहिलो दिन 1.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने शनिबार 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गरिसकेको छ। 8 दिनसम्म आइपुग्दाखेरि हिन्दी चलचित्र साहो फिल्मले नेपालमा लगभग 6 करोड 10 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने नेपालमा साहो फिल्म सुपरहिट साबित भइसकेको छ। अझ पनि यो फिल्म दोस्रो हप्तामा देशव्यापी रूपमा रिलिज भइरहेको छ। दोस्रो हप्तामा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर नेपाली कथानक चलचित्र हजार जुनीसम्म, जायरा, मारुनी, त्यसै गरी हिन्दी चलचित्र साहो फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, यी चारवटा फिल्ममध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।